नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। नेकपा एमालेबाट निष्कासित भइसके पछाडि भीम रावल नयाँ पार्टी खोल्ने तयारीमा छन्। भीम रावलको पार्टी खोल्ने तयारीले पनि मुलुकको मूल राजनीतिमा एक किसिमको चर्चा प्रारम्भ भएको छ। तर कम्युनिस्ट पार्टीहरूको विभाजनको श्रृङ्खला यो सामान्य हो, किनकि असन्तुष्टि भइसकेपछि कम्युनिस्टहरूले गर्ने पार्टी खोल्ने र छुट्टै बस्ने। आज हामी विशेष गरी भीम रावलको ओलीप्रतिको आक्षेप र त्यस पछाडि भीम रावलको अबको राजनीतिक भविष्य र एमालेलाई विशेष गरी सुदूरपश्चिममा लाग्न सक्ने धक्कामा पनि केन्द्रित रहन्छौँ भने त्योसँगै संविधान संशोधन, केपी शर्मा ओलीको सरकार र अबको मुलुकको मूल राजनीति कतातर्फ जान्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपाका अध्यक्ष ऋषिराम कटेल। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिकै ठिकै छु।
अब केपी शर्मा ओली र विद्या भण्डारीको हिजो भण्डारी निवास चपली हाइटमा भेटघाट भएछ। यो बीचमा जसरी विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा आउने चर्चा, भेटघाट अनि माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड भीम रावलले विद्यादेवी भण्डारीलाई उचालेका लगायतका प्रसङ्गहरू एमाले वृत्तमा र सामान्य रूपमा आइरहेका छन्। यो भेटलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
विद्याजी राजनीतिमा आउन सक्ने उहाँको चाहना चाहिँ छ जस्तै लाग्छ मलाई पनि। उहाँले जे ठाउँ पाउनुभयो नि त्यो विद्याको योग्यता र हैसियतले पाउने ठाउँ होइन।
मुलुकको महिला राष्ट्रपति भनौँ न,
राष्ट्रपति, महिला राष्ट्रपति त हो, तर राष्ट्रपति बन्ने
क्षमता,
विद्याको योग्यता क्षमता दुइटै कुरा थिएन,
विद्याको विद्या क्षमता योग्यता केही पनि होइन।
केही पनि थिएन, इतिहास योगदान केही पनि थिएन,
अनि इतिहास र योगदान पनि केही पनि थिएन र छैन पनि।
थिएन, थिएन, थिएन।
र मदन भण्डारीको साथ
उहाँको केवल चाहिँ मदन भण्डारीको श्रीमती भइदिनु र त्यसबाट प्राप्त सहानुभूति मात्रै हो र हुँदै हुँदैन, हुँदै हुँदैन थियो भन्ने चाहिँ मेरो भनाइ होइन। तर
नेकपा एमालेको उपाध्यक्षसम्म भइसकेको महिला नेत्री,
विद्याले चाहिँ नै अरू केही वर्ष कार्यकारी क्षेत्रकै काम गरेर आफूलाई अनुभव र विज्ञ बनाएर त्यो राष्ट्रपति बन्ने योग्यतामा पुर्याएपछि काममा जानु पर्थ्यो। अब राष्ट्रपति बनिसकेपछि विद्यामा एउटा महत्वाकांक्षा जाग्या छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले पनि विद्या नपाउने ठाउँमा पुग्या हुनाले अब मैले चाहेँ भने
नेकपा एमालेको पार्टी अध्यक्ष, सम्भावित प्रधानमन्त्री
फेरि पार्टीको चाहिँ अध्यक्ष भएर प्रधानमन्त्री बन्न नि सक्छु भन्ने उनको चाहना चाहिँ नै होला जस्तै लाग्छ मलाई। र
विद्याको यो चाहनाले केपी ओलीलाई कति धक्का लाग्न सक्छ, केपी ओलीलाई कहाँ पुर्याउन सक्छ मुलुकको राजनीतिबाट?
त्यसलाई जगाउने शक्तिहरू पनि लागेका छन्। त्यहाँ मैले चाहिँ यसो हेर्दा दुई तिनवटा कोणबाट लागेका देख्छु। आन्तरिक रूपमा दुई थरी लागेका छन्। एक थरी त्यही एमाले पार्टीभित्रका
एक थरी एमाले पार्टीभित्रका, अर्को थरी
त्यो एक थरी लाग्ने चाहिँ कसरी लागेका छन् भन्नु होला भने ओलीको उत्तराधिकारी बन्ने कुरामा त्यहाँभित्र चाहिँ नि प्रतिस्पर्धा छ।
छ,
अहिले दुनियाँले देखेका कुरा के छ भने ओली चाहिँ शङ्कर पोखरेललाई नेतृत्वमा लिएर आउन चाहन्छन् भन्ने कुरा धेरै घटनाहरूले देखिन्छन्।
देखिन्छ।
त्यो कुरा विष्णु पौडेलहरूलाई जचेको छैन, सायद ईश्वर पोखरेलहरूलाई पनि जचेको छैन।
सायद ईश्वर पोखरेललाई पनि, किनकि वरिष्ठ उपाध्यक्ष हुन्, अध्यक्षको विषयमा उनको चाहिँ चर्चा छैन।
एज it is अवस्था रहँदा ओलीकै इच्छा अनुकूल चाहिँ नेतृत्व बन्ने सम्भावना छ, बढ्ता छ। त्यसो भएको हुनाले त्यसलाई रोक्न के गर्ने त भन्दा ओलीको इच्छा अनुसारको नयाँ नेतृत्व निर्माणलाई रोक्न विद्यालय अगाडि सार्ने प्रयत्न विष्णु पौडेलहरूको लाइनबाट भएको होला कि आफू हुने, आफू हुँदैन भने बरु विद्या लिएर आउने भन्ने
तर शङ्करहरूलाई चाहिँ रोक्ने।
एउटा प्रयत्न त्यतातिरबाट पनि भएको छ।
तर यही बिचमा फेरि माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्डहरू
अब अर्को दोस्रो प्रयत्न, तपाईँको कुरा दोस्रो प्रयत्न यता माधव प्रचण्डहरूबाट पनि ओलीलाई कमजोर नबनाएसम्म त उनीहरूको पनि खैरियत छैन। अब त्यसो भएको हुनाले त्यो ओलीलाई चाहिँ कमजोर
ओलीलाई कमजोर पार्नको लागि, ओलीलाई सक्नको लागि
गराउन के गर्ने त भन्दा त्यो पार्टीभित्र अन्तर्विरोध सिर्जना गर्ने र ओलीलाई पनि कमजोर गराउने काम कहाँबाट गर्न सकिन्छ त, त्यसको विकल्प पात्र को हुन्छ त भन्दा ओली विरोधी अभियानलाई अगाडि चलाउनु पनि यो दाहाल माधवहरूको पनि कथित एकताको नाममा
पछि माधव दाहाल र भीम रावलहरूले ओलीलाई सकेर फेरि नेकपा बिउताउने कुनै कसरत गर्दैछन् भन्ने चर्चा।
उनीहरूले पनि यो काम गरे। होइन, बिउताउने कुरा त त्यो भिन्दै कुरा हो होइन।
तर विद्या भण्डारी चाहिँ नेकपाको पक्षधर हो नि त फेरि।
त्यसको नाममा एउटा खेती गर्ने सम्भावना यताबाट पनि बढ्या म देख्छु।
नेकपा त यिनीहरूले अब पाउँदैनन्।
अब तेस्रो कुरा चाहिँ अलिअलि ओली विरोधी बाहिरिया शक्तिहरू पनि त्यो काममा लागे हुन सक्छन्।
तपाईँ आफै पार्टी अध्यक्ष हुनुहुन्छ।
ओली विरोधी बाहिरिया शक्तिहरू पनि छन् यहाँ, है छन्,
छन्, विशेष गरी अहिले दक्षिण भारत भनिरहेछन्, ओलीको चर्को आलोचक विरोधी।
दक्षिणै छ भन्नुहोस् न, दक्षिणै छ होइन। त्यसो भएको हुनाले यो तिनटै शक्तिहरू अहिले विद्यालय एक्टिभ गराउन लागेका छन्, मैले चाहिँ त्यो देख्छु होइन। त चाहिँ मलाई चाहिँ फेरि के लाग्छ, मलाई चाहिँ के लाग्छ फेरि भन्नु होला भने मैले पनि चिन्छु नि त, मैले त्यहीँ काम गरेको होइन, यी पात्रहरूलाई त म चिन्छु नि त।
यो अभियानमा यी समूहहरू सफल हुन्छन्? यी पात्रहरूलाई
कुनै बेला यस्तो थियो जुन बेलामा विद्या जुनियर कमिटीमा थिइन् हामीभन्दा होइन, ओलीसँगै सँगै हामी थियौँ। अब त्यसो भएको हुनाले यिनीहरू कस्ता छन् र यिनको सम्बन्ध के छ भन्ने कुरा मलाई पनि राम्रैसँग थाहा छ। त्यस कारण मलाई के लाग्छ भन्नु होला भने ओलीको सहमति बेगर विद्या सहजै एमालेमा आउने सम्भावना एकदम न्यून छ होइन, सहमति बेगर आउँदैन।
ओलीको सहमति बिना, ओलीको स्वीकृति बिना, इच्छा बिना विद्या भण्डारी एमालेको पार्टी नेतृत्वमा आउने सम्भावना छैन।
किनभने अब अध्यक्ष बन्ने कुरा थपक्क राखिदिने कुरा होइन होइन, महाधिवेशनमा निर्वाचित हुनु पर्यो नि त।
हो,
अझ होइन, अझ चाहिँ भीम रावल आफैले प्रतिस्पर्धा गर्न दिएनन् भनेर लडेका भनेपछि त अब लडेरै आउनु पर्यो।
एमालेमा त प्रतिस्पर्धा हुन्छ, आउनु पर्यो।
महाधिवेशन आउन अझै 2 वर्ष बाँकी छ। अहिलेको केन्द्रीय समितिले ओलीलाई हटाउन सक्ने ठाउँमा छैन। अनि महाधिवेशनसम्म आउँदा अनि निर्विरोध विद्या अध्यक्ष हुन्छन् भन्ने कहाँ छ? ओली सहमति नभए हुन्छन्? हुँदैन होइन।
अहिलेको अवस्थामा ओलीको विकल्प, ओलीको स्वीकृति बिना एमालेमा कसैको केही लाग्दैन।
र तेस्रो कुरो त्यहाँको जनमत पनि अहिले विद्याको पक्षधरतामा भन्दा ओलीकै पक्षधरतामा बलियो छ। अब त्यसो भएको हुनाले त्यो विद्या एक त ओलीसँग अन्तर्विरोध गरेर आउँदै आउँदिनन्, एउटा सम्म
विद्या भण्डारी केपी ओलीसँग अन्तर्विरोध गरेर एमालेको नेतृत्वमा आउन चाहनन्, आउँदिनन्।
आउँदिनन्। अब दोस्रो एउटा पक्षधर कुरा चाहिँ कहाँनिर मलाई लाग्छ भने ओली आफै पनि त बुढो भइसकेका छन् होइन। भोलिका दिनमा एउटा चाहिँ सर्वसम्मत टाइपको नेतृत्व निर्माण भएन र आफू हट्ने अवस्थामा एमालेको लागि चाहिँ एउटा विकल्प के गर्ने त भन्दा ओली आफैले पनि त्यो विकल्प ल्याउन सक्छन्,
ओली आफैले नै विद्याको विकल्प ल्याउन सक्छ।
लिएर आएर चाहिँ नि विद्या मार्फत फेरि शासन गरिरहने ठाउँमा ओली जान सक्छन्। विद्यालाई चाहिँ नेतृत्वमा लिएर आएर आफू जितेर भोलि राष्ट्रपति बन्ने हिजो जस्तो ओली प्रधानमन्त्री विद्या राष्ट्रपति, अब ओली राष्ट्रपति विद्या प्रधानमन्त्री बन्ने ढङ्गको पनि खेल ओली आफैले पनि गर्न सक्छ।
विद्या प्रधानमन्त्री।
त्यस कारण यी छन्।
कुन चाहिँ सम्भावना बढी बलियो छ? कुन चाहिँ सम्भावना बढी?
अब भयो भने त्यो पछिल्लो सम्भावना चाहिँ हो कि जस्तो चाहिँ मलाई लाग्छ, तर यी अरूले गरेका खेती जस्तो चाहिँ हुने सम्भावना छैन,
पछिल्लो सम्भावना चाहिँ बढी सम्भावना। अरूले गरेको अहिलेको जुन प्रयास गरिरहेछन्, एउटा बल प्रयोग गरिरहेछन्, त्यो बल यिनीहरूको कोर्टमा पुग्ने सम्भावना छैन। भनेपछि तपाईँले आकलन गरेको पछिल्लो प्रयास चाहिँ पछिल्लो यो सम्भावना चाहिँ देखिन्छ।
पछिल्लो प्रयास चाहिँ सम्भावना छ हैन। अब आउने इलेक्सनसम्ममा त्यो बाटोमा लगेर अरू कति समेट्ने परिस्थिति निर्माण गरेर अन्तर्विरोधहरूलाई पनि हल गर्ने, विद्यालय लिएर आएर चाहिँ पार्टीको अध्यक्ष बनाएर नेक्स्ट राष्ट्रपति चाहिँ आफू हुने।
तपाईँ र केपी ओलीको उमेरमा कति फरक छ?
10 महिना कान्छो छन् मभन्दा।
जम्मा 10 महिना। तपाईँ कति वर्ष पुग्नुभयो?
म 74मा हिँड्दैछु नि, अब 73 यो फागुनले हुने 73 पुगेर 74 लाग्छन्, म जेठले 74 लाएर आएको छु।
73को 74को हाराहारीमा छ। भनेपछि उमेरको हिसाबले पनि ओलीले यो हिसाब किताब गर्न सक्छन्।
सक्छ। अब त्यो चाहिँ खेल होला, तर त्यो अरू खेलले केही हुन्छ भन्ने म देख्दिनँ, किनभने यिनीहरूको सम्बन्धका बारेमा मलाई राम्रोसँग जानकारी छ। त्यति सजिलोसँग ओली सम्बन्ध त्यति सजिलोसँग दुनियाँले भने जस्तो गरी यो टुटिहाल्ने जस्तो देख्दिनँ म।
ओली विद्याको सम्बन्धको बारेमा तपाईँलाई धेरै जानकार छ। भनेपछि यो भेटघाट हिजो बेलुका भेटघाट भयो।
होला यिनै आन्तरिक रूपमा उठिरहेका विषयहरूका बारेमा छलफल गरेका होला र अब त्यो आवाजलाई कसरी कन्ट्रोल गर्ने र पार्टीभित्र पनि त्यो कुरा झ्याङ्गिया छ भने त्यसलाई कसरी रोक्ने भन्ने विषयमा यिनीहरूको छलफल भयो होला।
विद्याको पार्टीका केही भातृ सङ्गठनमा सक्रियता अनि केपी ओलीले केही सार्वजनिक कार्यक्रममा विद्यासँग जोडिएका केही खेल्ने खेल भइरहेछ भनेर दिएका व्यक्तिको उपज
होइन, पार्टीभित्र ओली विरोधीहरूलाई पनि त्यहाँ राख्न पनि त केही चाहियो नि त। विद्याको सक्रियताले त्यो ओली विरोधीहरू जो पार्टीभित्र पलायन हुने क्रममा छन् तिनलाई रोक्न पनि विद्याको सक्रियताले आशावाद जगाउँछ त, होइन?
क्रममा छन्। भीमरावले अहिलेसम्म रोकिएको विद्या कारणले सम्म भनियो।
त्यसो भएको हुनाले यी यस्ता यस्ता खेलहरू होलान् त्यहाँभित्र। त्यस कारणले जेसुकै भए पनि मलाई चाहिँ अहिले के लाग्छ भन्नु होला भने ओली र विद्याको परामर्शमै यी कामहरू भइरहेछन्, बाहिर त्यस्तो होइन, होइन,
यो बाहिर भएका चर्चा हल्ला आशंका चाहिँ त्यस्तो होइन, जे भइरहेछ दुईजनाको सल्लाह परामर्शबाट मात्रै भइरहेछ।
यिनीहरूको परामर्शमै भएको छ। यिनका बिचमा केही केही सानतिना अन्तर्विरोध त होला, भइहाल्छन् होइन, तर त्यस्तो अन्तर्विरोध छैन जसले चाहिँ एकले अर्कालाई निषेध गर्ने ठाउँमा जाउन्, त्यस्तो म देख्दिनँ।
अब भीम रावललाई केपी ओलीको तेजले खायो, भीम रावललाई केपी ओलीले निकालिदिए पार्टीबाट। भीम रावल नयाँ पार्टी खोल्छु भनेर घोषणा गरे। अब कम्युनिस्ट पार्टी पनि छोड्छु, राष्ट्रवादी पार्टी बनाउँछु, कम्युनिस्ट रहिन, अब म कम्युनिस्ट रहन सक्दिनँ, अब म एउटा वैकल्पिक शक्ति खोल्छु भनेर भीम रावलले पत्रकार सम्मेलन गरेर घोषणा गरे। 31 पृष्ठ लामो लिखित भाषण मार्फत उनले केपी ओलीको 34 देखि 35 स्थानमा आक्षेप र गम्भीर प्रकृतिको आरोप पनि लगाए। तपाईँले हेर्नुभयो नि, कस्तो लाग्यो?
हेरेँ अलिक केही हेरेँ मैले। अब भीमरावलजीका बारेमा मलाई जे जानकारी छ,
तपाईँले कहिलेदेखि चिने भीम रावललाई?
होइन, हामी त 47बाट एमाले बनेका त हौँ हामी, होइन। म त्यो बेला मार्क्सवादी भनिन्थ्यो, मनमोहनजीको नेतृत्वको सेन्ट्रल कमिटीकै मान्छे हो। र जस्तो भन्नुहोस् न, म चाहिँ नि नेकपा एमाले बनाउने संस्थापक केन्द्रीय सदस्य मध्येको एउटा म पनि हो यतातिरको।
माले र मार्क्सवादी मिलाएर एमाले बनाउनेको संस्थापक सदस्य तपाईँ।
मिलाउने त्यो मिलाउने बेलामा पनि हामी युवा थियौँ। त्यो बेलामा मुक्की बजारेर हाम्रो त्यो बलराम उपाध्यायहरू भन्ने हुनुहुन्थ्यो, उहाँहरू मर्नुभयो। उहाँ कुनै हालतमा एकता गर्ने पक्षमा हुनुहुन्न थियो। हामी नयाँ जेनेरेसनकाहरूले घेराबन्दी गरेर एकता गराएको। त्यस कारण त्यो
मुठी बस बजारेर एमाले बनाएको तपाईँहरूले।
एमाले बनाउने कुरामा भीम रावलको भन्दा त हाम्रो मेरो नै व्यक्तिगत रूपमा भन्नुहुन्छ भने धेरै बढ्ता भूमिका छ। अब त्यस कारणले भीम रावल त सानो थिए नि त्यो बेला, हामी त एक पार्टीको त नेतै थियौँ, बलशाली नेता थियौँ, सिद्धिलालजी, म होइन, हाम्रो एउटा यो कमलजीहरूको हाम्रो एउटा टिमै थियो होइन, वैचारिक टिम थियो त्यहाँ। त्यस कारणले हामी बलियै थियौँ, हामीले जबरजस्ती गरेर एकता गराएको। त्यस कारणले हामीलाई थाहा छ भीम रावल कस्ता छन् भन्ने थाहा नभएको होइन, होइन। त एउटा मलाई के लाग्छ भने अहिले हाम्रो सोसाइटीमा, अहिले मैले तपाईँलाई अनौपचारिक भने, मलाई त्यो अनुभूति भएको छ कि हाम्रो मिडिया, हाम्रो विश्लेषण गर्ने तरिका, शैली ठिक बाटोमा गइरहेको छैन कि खराबको विकल्प हामी खराब खोजिरहेछौँ कि खराबको विकल्प असल खोजेका छैनौँ। जस्तो ओलीको विरुद्धमा ओली खराब छन्, ओलीको विरुद्धमा ओलीभन्दा असल चाहियो त होइन, त्यो लिएर विरोध गर्नु पर्यो कि। मैले पहिले एकताको भने मान्छेहरूले हामी संसदीय व्यवस्थाको विरोधी हौँ होइन, त्यो प्रश्न छ। हाम्रो पार्टीले चुनाव बहिष्कार गरेको गरेै छ, हामी यसलाई ध्वंस गर्न चाहन्छौँ र देशमा जनवादी गणतन्त्रको स्थापना गर्न चाहन्छौँ।
स्थापना गर्नुपर्छ भने तपाईँहरूको कार्यदिशा र राजनीतिक लाइन।
कार्यदिशा र कार्यक्रम लिएर हिँडेका छौँ, त्यो नसक्नु भिन्दै कुरा होइन, घोषित छ हाम्रो। त हामी यो व्यवस्थाको पक्षधर होइनौँ। अब यो व्यवस्थाका पक्षधरहरूले के भन्न थाले भन्नु होला भने यो पुराना पार्टीको विकल्प ओली के अरे रवि हो भन्न थाले।
पुराना दलको विकल्प रवि, वैकल्पिक शक्ति रवि।
रवि पुराना पार्टी खतम भए त्यसको विकल्प को हो त भन्दा रवि हो भनेर निकै हाई हाई गरे।
रवि लामिछाने।
अब मैले लाग्छ त्यो कुन चाहिँ टेलिभिजनमा मैले हो पहिला नाम राखेको, यस्तो चटकी विकल्प हुँदैन कि, उसको नाम चटकी राखेँ मैले हो नि त सुरुमा त त्यति यति अप्रिय थियो त्यो, किनभने रिप लेख्नेहरू त उनीहरू हो नि अहिले।
यो वैकल्पिक रवि लामिछाने ल्याएको वैकल्पिक पार्टी चाहिँ त्यतिखेर रवि लामिछानेलाई चटकी भन्ने मान्छेलाई कसरी बाँकी राख्थे?
रिप लेख्थे होइन, लेखे भन्नु लेखे, उनीहरू नै हुन् नि यो रिप संस्कृतिका होइन। अनि अहिले देखिँदैछ, किनभने यो खराबको विकल्प अर्को खराब हुँदैन कि। खोज्न के पर्यो भने त्यसले के गर्छ भन्नु होला भने असल खोज्ने कुरामा भ्रम सिर्जना गर्छ, मान्छेलाई अल्मल्याउँछ नि त। यी तिनवटा दलको विकल्पमा नेपाली जनताले नेतृत्व नयाँ खोजेको छ। त्यो नयाँ खोजेको भनेको यीभन्दा अगतिलो खोजेको त होइन त, होइन होइन।
यो त प्रतिशोधको पात्र खोजिन थालियो के।
त्यस कारण यो यस्तो कुराले चाहिँ हाम्रो समाज अल्मलिया छ, भ्रमित भएको छ। यस्तै हो यो भीम रावल पनि।
डाक्टर भीम रावल पनि
ओलीभन्दा तपाईँ गतिलो भन्नुभएको छ, ओलीको विकल्प भीम रावल हुँदै
को खराब त?
किनभने होइन यी उस्तै त हो नि, यिनी पनि कस्ता छन् र, कुन चरित्र भएका मान्छे हुन् र यिनी पनि।
तुलनात्मक रूपमा को खराब?
हिजो चाहिने जस्तो 48-47 सालको कुरा गर्नुहुन्छ तपाईँ, अन्तरिम सरकारमा मन्त्री झलनाथजी, यिनको बुइ चढेर यिनी हिँडे कम्बोडियातिर के के कमाए। सबभन्दा पहिले काठमाडौँमा महल संस्कृति ल्याउने यिनै होला
भीम रावल।
भीम रावलै होइन। एमाले पार्टीभित्र जो महल संस्कृति छ नि त्यसका सृष्टिकर्ता यही भीम रावल, ये मदनाथ प्रसिद्ध, माधव नेपालहरू नै त हुन्। पहिला काठमाडौँमा घर बनाउन थाल्ने होइन, अनि त्यहीँबाट हिँडे आउने नि। अहिले म हिजो दङ्ग परेँ कि यिनको लेखा देखेर। अब भन्नु पऱ्यो कि चाहिँ नि हिजो महाकाली सन्धिको समर्थन गर्दा मैले बदमासी गरेँ होइन।
तर महाकाली सन्धिमा बदमासी गर्ने केपी ओली त भने नि त फेरि हिजो।
केपी ओली भने ऊ पनि हो नि त, आफू महाकालीको समर्थक। हामी त्यो बेलामा जिल्ला जिल्लामा अभियान चलाएर हिँडेका थियौँ महाकालीको सन्धिको विरोधमा, यो सन्धि नगर भनेर होइन, जिल्ला जिल्लाबाट पास गराएर हिँडिरहेको थियौँ। उनी के गरेका थिए? उनी महाकाली सन्धिको समर्थक थिए।
अब अहिले केपीलाई दोष लाएर के के हुन्छ भन्नु पर्यो त। महाकाली सन्धि राष्ट्रघात थियो, त्यो काममा मेरो पनि संलग्नता थियो, त्यस गरेर गल्ती गरेँ भनेर लेख्न पर्यो त। मान्छेले आफू महाकाली सन्धिमा संलग्न हुने, त्यही एमसिसीका कुरा गर्नुहुन्छ तपाईँ।
उनी एमसिसीका चर्को विरोधी हुन्
तर नक्कली विरोधी। त्यो एउटा कार्यक्रममा म येल्लो प्यागोडामा एउटा कार्यक्रम थियो, अनि मान्छेलाई भ्रमित गर्न कति सहिलो छ सुनिलजी, मान्छे किन बुझ्दैनन् भन्छु कि म।
भीम रावल।
दुईटा देशको बिचमा भएको सहमति सम्झौता हो एमसिसी, होइन, नेपाल र अमेरिकाको।
अमेरिकाको।
अनि नेपालमा बसेर त्यो के हुन्छ त भन्दा दुईटा देशको दुईटा सरकारको बिचमा भएको सहमति, सरकार भनेको राज्यको उत्तराधिकारी अङ्ग होइन, अविच्छिन्न उत्तराधिकार, अर्को सरकारले त्यो बोक्नुपर्छ कि पर्दैन?
हो
पर्छ।
पर्छ।
अब बोक्दा फेरिमा उसले के भन्न पर्यो भने त्यो संशोधन भन्न त उसले मान्न पर्दैन, होइन?
उसको विश्व स्ट्राटेजी, अमेरिकाको विश्व स्ट्राटेजी नेपालको संविधान, नेपालको संसदले संशोधन गर भन्छ, उसले टेर पुछा लाग्छ अहिलेसम्म।
अब यिनी यहाँ के भनिरहेछन्, यो कुरा संशोधन गर भन्छ, होइन? उसले भन्नु पर्यो। मैले त्यही दिन भने यो नक्कली कुरा किन गर्छौ भाइ, दुईटा भन्दा तेस्रो कुरा हुनै सक्दैन। या त तिम्रो यो सरकारले अब म यो ओन गर्दिनँ, यो खारेज गर्नुपर्छ भन्नु पर्यो, या त लागू गर्नु पर्यो,
भन्न सक्नु पर्यो। या गगन थापा जस्तो पूर्ण समर्थक भएर आउनु पर्यो।
होइन? त्योभन्दा दुईटा बाटै छैन। तपाईँ दुईटा देशको बिचमा भएको सम्झौता यहाँ बसेर 12वटा चाहिँ नि कुरा गरेर हुन्छ, होइन?
व्याख्यात्मक व्यवस्था अरे, व्याख्यात्मक व्यवस्था अरे।
त्यो सब नक्कली र भ्रम पार्ने कुरा हो।
अमेरिकाले विश्व स्ट्राटेजीमा बनाएको रणनीति।
अनि मैले उनलाई क्वेसन गरेँ, तपाईँ एमसिसीको विरोधी हो कि होइन? होइन, एमसिसी विरोधी हो भने त्यसको खारेजी भन्दा बाहेक अर्को बाटै छैन। या तपाईँ खारेज गर्नुहोस् या लागू गर्नुहोस्, दुईटा भन्दा तेस्रो बाटै छैन।
दुईटा विकल्प।
म अर्को सरकारले के भन्नु पर्यो भने म यसको चाहिँ जिन लिन्न र यो देशको हितमा छैन भनेर खारेज गर्नु पर्यो कि, अनि नयाँ सिराबाट अर्को सम्झौताको कुरा भए हुन्छ नभए हुँदैन, या चाहिँ नि तपाईँ चाहिँ नि त्यसलाई लागू गर्नु पर्यो। अनि यो के जाति 12 बुँदे के व्याख्यात्मक के जाति संशोधन, त्यो सब नक्कली कुरा हो।
व्याख्यात्मक व्यवस्था, संशोधन, संसदबाट पारित।
र त्यो भीम रावलको चाहिँ एमसिसी विरोधी पनि नक्कली र भ्रम सिर्जना गर्ने विरोध हो के। उनले कहिल्यै खारेज गर्नुपर्छ भने तपाईँ हेर्नुहोस् त, कहिल्यै भनेका छैन त्यो संशोधन गर्नुपर्छ। अनि यिनले गरेर संशोधन हुन्छ अर्को पक्ष राज्यसँग भएको सम्झौता
फेरि पनि मैले भने अमेरिकाको विश्व स्ट्राटेजीलाई यिनीहरूले सक्छन्,
होइन? एक त सक्दैन, दोस्रो कुरो गर्ने कामै होइन के त्यो। तपाईँ गर्ने कामै होइन।
गर्ने कामै होइन त्यो।
दुईटा देशको बिचमा सम्झौता भइसकेपछि या तपाईँ त्यसलाई लागू गर्नुहोस् या खारेज गर्नुहोस्।
पछि तर यहाँ नक्कलीहरूले के भने,
यहाँ बसेर नेपालमा बसेर चाहिँ नि लौ संशोधन हुन्छ।
यहाँका नक्कलीहरूले के भने, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, गगन थापा, माधव नेपालले व्याख्यात्मक व्यवस्था भने
पहिला त के हुनु पर्यो त्यसको लागि भन्नुहोस् न। त्यसको लागि के हुनु पर्यो भने अमेरिकाले ओके गर्नु पर्यो त, संशोधन गर्न म तयार छु भन्नु पर्यो त, न प्रस्ताव सरकारले पठा भन्ने हो भने पनि।
पर्यो। तयार त के, उल्टै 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 थर्कायो।
त्यस कारण त्यो सब नक्कली राष्ट्रवाद हो कि। यिनी पनि अब कुनै पद प्राप्तिको लागि एमाले भित्र म हुँदाखेरिमा पनि यिनका काम के हो भने सुदूरपश्चिमतिर त्यो क्षेत्रमा कम नेता है, एउटा जगतबहादुर बोगटी थिए, उनी पनि अस्वस्थ भए, प्रेमसिंह धामी मरे।
उनको राजनीति लगभग मरे।
त्यसगरी सुदूरपश्चिम क्षेत्रको चाहिँ म एकाधिकारी हुँ भन्ने र पार्टीलाई धम्क्याएर सधैँ पदमा लिने। यिनको मैले यसो अन्तर्विरोध ओलीहरूसँगको हेरेको, ओली प्रधानमन्त्री भयो होला, यिनी परराष्ट्र मन्त्री हुन चाहन्थे, त्यो कुरा प्राप्त नभएपछि अनि धम्क्याउनु सुरु गरे कि त्यहाँबाट बढ्दै गएको झगडा हो यो। कुनै आदर्श, कुनै विचार दृष्टिकोण, यिनी बहुदलीय जनवादी हुन् होइन।
कम्युनिस्ट पार्टी छोडे यिनले त।
अहिले आएर त हिजोको उनको स्टेटमेन्टले त के प्रमाणित गर्यो भने अब उनको क्षमता तपाईँ देख्नुहुन्छ नि त। उनले त्यो पार्टीबाट निष्कासित भएपछि हिजो जो आरोपपत्र लगाए, त्यो आरोपपत्र र उनको निर्णयले के देखिन्छ?
उनी त के भन्दैछन् भने,
उनैको कामले ओलीको काम चाहिँ नै ठिक रहेछ भन्ने कुरा प्रमाणित गर्ने गरी ल्याए। अब यस्तो मान्छेले अनि के देखाउँछ?
उनले त यतिसम्म भने कि सनातन हिन्दू राज्य सहितको राष्ट्रता मान्ने बीपी काङ्ग्रेससँग सहकार्य गर्छु, बीपी काङ्ग्रेससँग सहकार्य गर्छु भने।
त्यही त। त्यसकारण यिनी चाहिँ नि उचालिएका छन् र यिनका पछिल्ला गतिविधिहरू मैले यसो हेर्दा यिनको ट्रेन दरबारिया ट्रेन छ नि यहाँ अहिले विकास भइरहेको, त्यो बाटोतिर गइरहेको चाहिँ राष्ट्रवादको नाममा दरबार बोक्ने ट्रेन जो छ हो त्यो ट्रेनतिर यिनी गइरहेको कुरो देखिन्छ।
राष्ट्रवादी राष्ट्रवादी पछि यिनी पनि दुर्गा प्रसाईको लाइनतिर त
यिनका पार्टनर त्यही दुर्गा प्रसाईहरू यस्तै यस्तै मान्छे होलान्, कोही बीपी काङ्ग्रेस होला हिन्दूवादी होइन, कोही दुर्गा प्रसाई सरसाई यस्ता मान्छे त हो नि।
कर्ण मल्लहरू
अब उनीहरूले घोषणै के गरे भन्नुहोस् न, म कम्युनिस्ट आन्दोलनबाट बाहिरी भन्न थाले। अनि एउटा कम्युनिस्ट पार्टीमा काम गरिरहेको मान्छेले त उनलाई कसरी हेर्ने भन्नुहोस् न, उनलाई कसरी हेर्ने भन्नुहोस् न, होइन?
उदार प्रजातन्त्रलाई मैले अब आत्मसात गरेँ।
उनलाई हेर्ने कुरा त अब हाम्रो आँखामा त अर्कै हुने भयो,
भनेपछि अब भीमरावले वैकल्पिक शक्ति दिन सक्दैन।
सक्दैन त्यो के को शक्ति दिन सक्छन्। एउटा रिजनल कुरा चाहिँ पश्चिमतिर अलिअलि केही प्रभाव होला। धेरैजसो मैले देखेको चाहिँ के छ भन्नु होला भने एमाले भित्रको चाहिँ मैले चिने चाहिँ धेरैजसो यिनलाई समर्थन गर्ने मान्छे माधव नेपालतिर गइसकेका छन् पहिले, होइन?
र सुदूरपश्चिममा एमालेलाई हराउनुको लागि यिनको थोर बहुत मतले त काम गर्छ नि।
महत्त्व छ छ छ
फेरि एमालेको सिट घटाउन त यिनले शक्ति लगाउँछन् त, फेरि
छ त नि, त्यसो भएर त हार्यो त नि त, त्यहाँ हार्यो देख्नु भएन, सुदूरपश्चिम हार्यो र यिनका मान्छे जति सबै माधव नेपालमा गएका छन्।
हार्यो। एकजना मात्रै जितेका छन्, दामोदर भण्डारी सुदूरपश्चिममा।
यिनका मान्छे धेरै बाँकी छैनन् के एमालेमा। भीमरावल समर्थकहरू एमालेमा धेरै बाँकी छैनन्। एमालेको ओलीको विरुद्धमा पहिला सबैलाई उफारे होइन, अब लास्टमा त्यहाँ के स्वार्थ मिलेन माधवसँग होइन, सायद उनी त्यहाँ पनि फर्स्ट म्यान हुन चाहन्थ्यो होला नि त। यहाँ एमालेमा फर्स्ट म्यान हुनलाई ओलीसँग
अध्यक्षमा प्रतिस्पर्धा गरेको हो।
पर्दा गरे नहुनु हो नि। त्यसले के देखिन्छ भने म एमालेको फर्स्ट म्यान हुन चाहन्छु भने त हो। अब चाहिँ नि माधव कहाँ गएपछि पनि त्यही सेकेन्ड म्यान हुनलाई त किन जाइन्थ्यो नि त्यहाँ। त्यस कारण
सेकेन्ड थर्ड, यहाँ त सेकेन्ड झलना खनाल छन्।
उनी त्यहाँ फर्स्ट म्यान हुन पाउने सम्भावना देखेनन्। नदेखेपछि लास्टमा आफ्नो मान्छेलाई उचाले उचाले अनि तँ जता लाग्छस् त्यतै लाग्नुपर्छ भनेर भीमरावल समर्थकहरू सबै माधव नेपालतिर गए त्यही बेलामा। त्यस कारण यिनको पछाडि अहिले एमालेको एकदम कम मान्छे छन्।
भनेपछि अब यो वैकल्पिक शक्तिको नाममा यिनको राजनीतिको कुनै गुन्जायस छैन भीमरावलको।
हुँदैन के केले हुने भन्नुहोस् न, के आधारले हुने, विचारले हुने, दृष्टिकोणले हुने हो विकल्प। उनी के गरी वैकल्पिक बन्ने
अब देशभरका राष्ट्रवादीहरू एक हुने, देशभरका राष्ट्रवादी एक हुने, देशभक्तहरू।
होइन? वैकल्पिक बन्न ओलीको भन्नुहोस् न, वैकल्पिक हुने भने के हो? वैकल्पिक हुनलाई त के हुनु पर्यो भन्नु होला भने विचार, दृष्टिकोण, सामाजिक आर्थिक नीति सबै कुरा विकल्प हुनु पर्यो नि।
अब वामदेव गौतम फेरि उता जाने भएछन्, भीमरावल यता। यो भीमरावलको सबै आक्षेप तपाईँले ओलीमाथि केन्द्रित देख्नुभयो होइन? माधव नेपालमाथि चाहिँ मौन बसेका छन्।
होइन, त्यो उनीसँग अरू केही छैन कि
माधव नेपालमाथि उनले बाटो राखेका हुन् भोलि एकीकृत समाजवादीमा जानको लागि।
होला होला, त्यो पनि सम्भावना छ।
को उग्र को तानाशाह? यो त केपी ओली तानाशाह, भीमरावल उग्र भन्ने व्याख्या भइरहेछ।
होइन, मलाई तपाईँ निष्पक्ष ढङ्गले विगतदेखिको मेरो एमाले अनुभवको कुरा हेर्नुहुन्छ भने है, एमालेको अनुभव तपाईँले मसँग लिन खोज्नु भएको हो भने यिनीहरू उही चरित्रका मान्छे हुन्।
आजको मेरो छलफलको मुख्य पनि त्यही नै हो। केपी ओली, भीम रावल, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल।
ओली माधव भीमरावल त भीमरावल ओली माधव नेपालको क्याटेगोरीको मान्छे होइन, होइन? शक्तिको हिसाबमा,
मैले प्रवृत्तिको हिसाबले
प्रवृत्तिको हिसाबमा यी उस्तै हो, सबै उस्तै हुन्। मौका परेको बेलामा दमन गर्ने र आफ्नो स्वार्थ पुरा गर्ने सेल्फ सेन्टर राजनीति गर्ने मान्छे उस्तै हुने।
यी पछिल्ला घनश्याम भूषालसम्मका उस्तै हुन्। यी घनश्याम भूषालले आदर्श कुरा गर्छन् नि।
के को आदर्श?
आदर्श कति छ हामीलाई सबै थाहा छ। त्यो आदर्श सादर्श बनावटी कुरा हुन्। यिनीहरू मौका पर्ने बित्तिकै आफ्नो भिन्न विचार राख्नेहरूलाई दबाइहाल्छन् र आफ्नो स्वार्थ लिन उनीहरूलाई त्यो विधान अनुकूल केही पनि चाहिँदैन।
र आफू अनुकूलको जे पनि गर्छन्।
माधव नेपाललाई चाहिँदैन, ओलीलाई पनि चाहिँदैन, वामदेवलाई पनि चाहिँदैन। अब यिनीहरू आफ्नो अनुकूलतामा सबै कुरा गर्छन् र यिनीहरू सबैको चरित्र एउटै हो, भ्रष्ट, कमिसनखोर, होइन?
आरोप त भीम रावल त आरोप त महाकाली मूर्तिदेखि
कम्युनिस्ट आन्दोलनको हिसाबमा विसर्जनवादी, पुँजीवादमा आत्मसमर्पण गरेका कम्युनिस्ट आन्दोलनका भगौडाहरू हुन्, यी विसर्जनवादी हुन् सबै। वैचारिक रूपमा यिनीहरू कोही पनि कम्युनिस्ट होइनन्, व्यवहारिक रूपमा यिनीहरू कोही पनि देशभक्त छैनन्। मौका पर्दाफेरिमा आफ्नो स्वार्थ आउँछ भने यी लम्पसारवादी हुन्। अहिले भन्न त सबैले राष्ट्रवादी भन्छन्
भीम रावल त रको एजेन्ट भनिदिए केपी ओलीलाई, सामन्त गोयलको पार्टनर भने।
होइन, भन्न त उनले जसले जे पनि भनिरहन्छन् नि। यहाँ एजेन्ट भन्नलाई त सहिलै छैन नेपालमा। भीमरावलाई पनि उसले भनिदिएला फेरि होइन, रको एजेन्ट भन्दा उनले पनि अर्को दरबारको एजेन्ट भनिदिन्छ, त्यो भनिदिने कुरा भिन्दै हो। तर सार त के हुन् भने एजेन्ट कति हुन्, तर यी सबै लम्पसारवादी हुन् होइन, लम्पसारवादी हुन् यिनीहरू।
एजेन्ट भन्दा पनि यिनीहरू लम्पसारवादी,
सत्ता स्वार्थको लागि यिनीहरूको जे पनि गर्छन्, जे पनि गर्छन्, कमिसन खोर यिनीहरू, कमिसन पाउनलाई जे नि गर्छन्, सत्ता प्राप्तिको लागि जे नि गर्छन्।
जे पनि गर्छ।
अब यिनीहरू सिद्धान्तहीन कम्युनिस्ट आन्दोलनबाट विचलित भएका विसर्जनवादीहरू हुन्। त्यसकारण यिनलाई भिन्दै भिन्दै आँखाले तपाईँ हामीले चाहिँ नि विश्लेषण गर्नुपर्ने जरुरी छैन। एउटा कुरा चाहिँ के भन्यो, ओली सत्तामा छ, त्यस कारणले पहिलो प्रधान हाम्रो एउटा कम्युनिस्टहरूको भाषा हुन्छ कि माओसेतुङले अन्तर्विरोधबारे भनेर लेख्नु भएको छ। प्रधान अन्तर्विरोध हुन्छ, प्रधान अन्तर्विरोधको पनि प्रधान पक्ष हुन्छ कि। जस्तो भन्नुहोस् न, यो हाम्रो उसमा यो व्यवस्था जसलाई हामी सामन्त दलाल र नोकरशाही पुँजीपतिको राज्य सत्ता भन्छौँ, यसलाई योसँग कम्युनिस्टहरूको मुख्य अन्तर्विरोध छ नेपाली जनताको। अब त्यो चाहिँ प्रधान अन्तर्विरोध भयो। प्रधान अन्तर्विरोधको प्रधान पक्ष हुन्छ सधैँ, यही ढाल्न उत्ने फेरि सकिँदैन। नसकिँदा कहाँ प्रधान हमला हुन्छ भने यो सरकार जसले चलाउँछ त्यो माथि हमला केन्द्रित हुन्छ। त्यस कारण अहिलेको हमला केन्द्रित हुने पात्रको भन्दा ओली हो होइन, होइन केपी ओली हो, किनभने त्यो एमालेको सत्ताको मुख्य पात्र चाहिँ नि ओली भयो।
भीम रावलको प्रधान शत्रु केपी ओली।
त्यस कारण सबैले हमला गर्ने ठाउँ कहाँ हुन्छ त भन्नु होला भने त्यही ओलीलाई हुन्छ होइन। भोलि ओली बदलिएर गएर त्यहाँ शेरबहादुर हुन थालेपछि के हुन्छ भन्नुहोस् त, त्यसको हमलाको पात्र त्यहाँ हुन्छ। हिजो प्रचण्ड थिए, प्रचण्ड हुँदाखेरि हमलाको पात्र त्यतातिर थियो। त्यस कारण त्यो चाहिँ एउटा पक्ष हो, सैद्धान्तिक राजनीतिक पक्ष हो। तर जहाँसम्म यिनीहरूसँगको चरित्रको कुरा गर्नुभयो भने चाहिँ यिनीहरूलाई भिन्न आँखाले प्रचण्ड यस्तो अथवा माधव यस्तो, ओली यस्तो अथवा भीम रावल यस्तो भन्ने ढङ्गले व्याख्या गर्नु जरुरी छैन। यिनीहरू एउटै ड्याङका हुन्, सत्ता स्वार्थको लागि यिनीहरूको झगडा हो, कुनै देश जनता राष्ट्रप्रतिको यिनको इमान्दारिता होइन,
भनेपछि मुलुकको मायाले यिनीहरूले यसो गरिरहेको छैनन्।
त्यस्तो होइन। उनीहरूले प्राप्तिको सङ्घर्ष हो, यो अर्थ केही पनि छैन है।
शक्ति प्राप्ति, पद प्राप्ति, पैसा प्राप्ति।
अब भीम रावललाई पनि के चाहिएको त भन्नु होला, देश चाहिएको होइन, पार्टी चाहिएको होइन, त उसलाई त्यो पार्टीको अध्यक्ष चाहिएको होइन, उसलाई सरकार हुँदा परराष्ट्र मन्त्री चाहिएको। त्यो नपाएपछिको झगडा न हो।
अब वामदेव गौतम फेरि अहिले
त्यो पाउने नपाउने कुरा के भयो राष्ट्रको लागि हो भनेदेखि त्यो पार्टीको अध्यक्षै नभएर अध्यक्ष त त्यहीको कार्यकर्ताले बनाइदिने कुरा हो नि।
प्रदीप ग्यावलीले के भन्दै भन्दाखेरि भीमरावलको आरोप प्रचण्डको दस्तावेजको फोटोकपी भन्दै, कपी पेस्ट भन्दै।
त्यस कारणले यस्ता कुरा मलाई यो लाग्दैन कि उनीहरूको बिचको अन्तर्विरोध वैचारिक छैन, सैद्धान्तिक छैन, व्यवहारिक पनि छैन, केही पनि छैन। उनको बिचको अन्तर्विरोध लुटतन्त्रको मेरो भाषामा श्रेष्ठता हासिल गर्ने कुरामा छ। प्रचण्ड, ओली, माधव नेपालको जे छ, अब भीम रावल पनि त्यसको हिस्सेदार हुने हैसियत म हुन्छु भन्दाफेरिको अन्तर्विरोध हो यो। अब यसलाई तपाईँ हामीले निष्पक्ष ढङ्गले भन्नुपर्छ।
भनेपछि एउटै ड्याङको मुला बनाए, एउटै ड्याङको मुला ठानेर केलाउनु पर्यो।
यी सबै एउटै ड्याङका हुन्, यिनीहरूलाई भिन्न राखेर।
अब यो वामदेवको चाहिँ फेरि माधव नेपालसँग एकता,
अब माधव वामदेवजी हेर्नुहोस्, वामदेवजीका बारेमा अब म तपाईँलाई आज एउटा स्मरण गराउँ।
लु भन्नुहोस् त।
छैटौँ महाधिवेशनमा महाकाली सन्धिलाई राष्ट्रघात भन्ने कुरा महाधिवेशनले मन्जुर गरेन भने म चाहिँ त्यो पार्टीमा बस्दिनँ भनेर म पहिल्यै जिल्लाबाट साथीहरूलाई भनिवरी महाधिवेशनमा गएको थिएँ। अब म दुईटा निष्कर्षमा थिएँ। मदन भण्डारीसँगै मेरो धेरै छलफल भयो हैन, र उनी पनि सहमत भएनन्, म पनि सहमत भएन कि यो बहुदलीय जनवाद भनेको पुँजीवादमा आत्मसमर्पण हो, विसर्जनवाद हो।
जनताको बहुदलीय जनवाद यो नयाँ सिद्धान्त होइन।
यो कुनै नयाँ सिद्धान्त होइन। पुँजीवादीहरूले प्रचार गरेको, हल्ला गरेको, उनीहरूको हितमा हुने भयो नि त यो कुरा। त्यस कारण यो पुँजीवादसँग आत्मसमर्पणको सिद्धान्त हो। अहिले ओलीहरू आदि इत्यादिलाई जे भन्छौँ नि हामी पुँजीवादमा आत्मसमर्पण गरे भनेर, यसको विष वृक्ष भनेको चाहिँ नि मदन भण्डारीको बहुदलीय जनवाद हो।
जब
जब अनि विषको रोप दिएको थियो त्यही हाँगियो, अहिले त्यही झ्याङ्गियो।
त्यही झाँगियो, त्यही झाँगियो।
किनभने यो विसर्जनवादको वैचारिक नेता पछिल्लो कालखण्डमा मदन भण्डारी हो। अब यिनीहरू सबै त्यही विसर्जनवादका वैचारिक पक्षधर मान्छे हुन्। त्यसकारण म के चाहन्थेँ भने मैले त लेखेर महाधिवेशनमै र पहिला सेन्टरमा चाहिने त्यो प्रस्ताव आउँदैमा मेरो नोट अफ डिसेन्ट छ कि मैले लेखेको छु, 6-7वटा पोइन्ट लेखेको छु, तिनीहरूले सुरक्षित राखेका छन् छैनन् थाहा छैन कि चाहिँ यो बहुदलीय जनवाद विसर्जनवाद हो, आत्मसमर्पण हो र यो मार्क्सवादी लेनिनवादी दृष्टिकोण हुँदै होइन, पलायन हो भनेर म कम्प्लिटली असहमत थिएँ होइन।
मदन भण्डारीको जनताको बहुदलीय जनवादमा
तर मदन भण्डारी हामीले के निर्णय गरेका हौँ भने मदन त्यो निर्णय पार्टीले गरिसकेपछि, महाधिवेशनले गरिसकेपछि हाम्रो अगाडि दुईटा बाटो आयो। या त त्यो पार्टीबाट विद्रोह गरौँ, किनभने मान्दै नमान्ने कार्यक्रम के बोकेर हिँड्नु।
एउटा समर्पित हुनु।
एउटा चाहिँ नि अन्तर पार्टी सङ्घर्षको बाटो अर्को महाधिवेशनसम्म लडौँ भन्न मिल्छ नि त भनेर हामीले दोस्रो बाटो लियौँ। हामीले देशभरि चाहिँ संयन्त्रहरू बनायौँ र बहुदलीय जनवादको विरुद्धमा सङ्घर्ष गर्ने अन्तरपार्टी सङ्घर्ष।
त्यतिखेर झलनाथ तपाईँको समर्थक थिए कि थिएनन्?
झलनाथजी के भइदिए भन्नु होला भने त्यो लास्ट मिटिङमा हामी जो बस्यौँ झलनाथजी समेत, त्यहाँ तिनवटा विचार आयो महाधिवेशनपछि। आज तपाईँलाई म भनौँ, झलनाथजी पनि हुनुहुन्थ्यो, सिपी पनि हुनुहुन्थ्यो, अरू मान्छे पनि थिए, त्यतै काम
किनकि जब जबको त झलनाथ थियो, सिपी पनि त असमर्थक हुन्।
गरिरहेछन्, किन तिनका नाम किन नाम लेखिदिउँ होइन अहिले होइन, त्यतै बसेर काम गरिरहेछन्, उनलाई अप्ठ्यारो होला, झलनाथ सिपीको नाम लिन गाह्रो भएन। अनि अरू पात्रको नाम नलेखिदिउँ, किन लेखिदिउँ भने कोही एमाले छन्, कोही त्यतै छन्, तिनलाई अप्ठ्यारो पर्ला नि फेरि।
अरू पात्र चाहिँ
त्यहाँ तिनवटा विचार आयो। एउटा विचार आयो, अब यो विसर्जनवाद बोकेर किन हिँड्ने, पार्टीमा विद्रोह गरौँ र नयाँ पार्टी बनाउँ भन्ने आयो। पाँचौँ महाधिवेशनको लगत्तै हामी एउटा मिटिङ गोप्य बसेका थियौँ, त्यहाँ झलनाथ सिपी थिए भटोस् न, अरू पनि थियौँ, अर्को म आफैलाई एक्सपोज गरौँ म पनि थिएँ। अनि दोस्रो विचार के आयो, होइन त्यसो गर्न हुँदैन, पार्टी चाहिँ अहिले नफुटाउँ, अन्तर पार्टी सङ्घर्ष व्यवस्थित गरौँ र अर्को महाधिवेशन गराउने वातावरण तयार गरौँ र सङ्घर्षलाई आन्तरिक रूपमा तयारी गरौँ र त्यसको लागि देशभर हाम्रो गोप्य संयन्त्रहरू बनाऊँ। एउटा दोस्रो विचार। अब तेस्रो झलनाथ विचार चाहिँ त्यो नामै तोकौँ, झलनाथ चाहिँ म दुइटै कुरासँग सहमत छैन, यस्तो मिटिङबाट म बस्दिनँ भनेर उठेर हिँडे। उनी चाहिँ के गर्ने अरे भने केन्द्रीय समिति कब्जा गर्ने, यो 12वटा कुरा गरेर हिँड्ने होइन भनेर उनी हिँडे। उनी हिँडेपछि हामीले त्यो दोस्रो विचार देशभर संयन्त्रहरू बनाएर काम गर्ने भनेर थाल्यौँ। थाल्दा थाल्दै दुईटा जिल्लामा अधिवेशन भए, जिल्ला जस्तो बर्दिया र नवलपरासी। अहिले निकै फुर्ती गर्छ नि यो प्रदीप गेवाली भन्ने भाइ, त्यो बेला परासीमा काम गर्थे क्या यिनी।
गुल्मीको। ए।
अब त्यहाँ त्यही बहुदलीय जनवाद र हाम्रो बिचमा प्रतिस्पर्धा थियो। हाम्रो उम्मेदवार कृष्ण पौडेल भन्ने, अनि यो बहुदलीय जनवादवालाको प्रदीप गेवाली नवलपरासीमा, अनि यसलाई हराइदिएँ हाम्रो टिमले।
नवलपरासीमा।
यो हारे, नवलपरासीको सचिव हारेर वामदेवको आशीर्वादमा तानिएर माथि आउने नि हारे। अनि बर्दियामा वामदेवकै जिल्लामा हामीले समथिङ श्याम हो कि के के भन्ने साथीहरू थिए, हाम्रो टिम थियो त्यहाँ। त्यो टिमले वामदेवकै जिल्लामा बहुदलीय जनवाद हामीले हरायौँ। त्यसै क्रममा चाहिँ नि मदन भण्डारीजी मरिहाले होइन। मरेपछि अब माधव भनेको वैचारिक मान्छे होइन के, उनसँग विचारको कुरा गर्नै पर्दैन, उनी कारिन्दा हुन्, नेता होइनन् कि माधवजी कारिन्दा हुन्।
कारिन्दा।
उनी नेता हुनलाई त नीतिको नेतृत्व गर्नु पर्यो नि, उनको आफ्नो नीति केही पनि छैन। अनि अब कारिन्दाको हातमा नेतृत्वको बहस पनि बन्द भइगयो होइन।
मदन भण्डारीको हत्या भइगयो।
मदन भण्डारी मरिहाले। अनि त्यसै त्यसै अल्झिएर बसिरहेको बेलामा छैटौँ महाधिवेशनमा जाने बेलामा त महाकाली सन्धि भयो। अब हामी के निष्कर्षमा म चाहिँ पुगेँ भने नेकपा भन्ने पार्टी, एमाले भन्ने पार्टी महाधिवेशनले त्यो महाकाली सन्धिको पनि अनुमोदन गर्छ भने त्यो पार्टी वैचारिक रूपमा बहुदलीय जनवाद बोक्छ, कार्यक्रमिक रूपमा त्यो विसर्जनवाद बोक्छ, त्यो क्रान्तिकारी पार्टी रहेन, मार्क्सिस्ट लेनिनिस्ट पार्टी नै रहेन, त्यो बहुदलीय जनवाद बोकेर हिँड्छ। त्यति मात्रै होइन, देशभक्त पनि रहेन, महाकाली सन्धि गर्ने राष्ट्रघाती काम गर्छ। देशभक्त पनि नहुने, क्रान्तिकारी पनि नहुने र त्यसलाई रूपान्तरण पनि गर्न नसकिने भएपछि त्यस्तो पार्टीमा किन बस्ने भनेपछि मैले विद्रोह गर्ने निर्णय गरेँ। र नेपालगञ्जमा चाहिँ नि पत्रकार सम्मेलन बोलाइसकेका थिएँ। वामदेव त्यो कुराको विरुद्धमा थिए। पछि खबर पठाएर होइन ऋषि कामरेड हामी पनि सँगै छुट्टिने भनेर अनि आएको। एमालेलाई स्पष्ट रूपमा के आरोप,
त्यसपछि माले बनेको?
एमालेलाई स्पष्ट रूपमा हाम्रा तिनवटा आरोप थिए, कुरो हुँदैन, तिन चारवटा आरोप थिए। हुन त यही हाम्रो योगेश भट्टराई को कोले लेखेका किताबहरू पनि छ, 52 अपराध के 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 लेखेका छन् यिनीहरूले होइन।
छ।
मुख्य चाहिँ तिन चारवटा आरोप सैद्धान्तिक आरोप थिए कि एमाले भन्ने पार्टी वैचारिक रूपमा मार्क्सवाद लेनिनवादी वैचारिक धाराबाट च्युत भयो, यो वर्ग समन्वयवादमा पतन भयो। किनभने मार्क्सवादको मुख्य आत्मै भनेको पनि वर्ग सङ्घर्ष हो कि
एमाले वर्ग छोड्यो,
त्यो संसदवाद भनेको त वर्ग समन्वयवाद हो नि त।
एमाले वर्ग छोड्यो, तपाईँले एमाले छोड्नुभयो।
अनि त्यसकारण त्यो पार्टीमा बस्ने मान्छे कम्युनिस्ट पार्टी रहेन नि त, त्यो नरहेपछि त्यसमा बस्नु उपयुक्त होइन, हुँदैन भनेर हामीले गैर मार्क्सवादी पार्टी भएको हुनाले विद्रोह गरे एमालेबाट।
एमालेबाट
एमाले हामीलाई कारवाही गरेर छोडेको हुँदैन, मलाई हुँदैन।
वामदेवहरू त्यसपछि समाहित हुन आइपुगे।
अनि दोस्रो कुरा चाहिँ नि एमाले देशभक्त रहेन। महाकाली सन्धि जस्तो राष्ट्रघाती काममा संलग्न भइसकेपछि एमाले पार्टी देशभक्त पार्टी रहेन। नेपालको कम्युनिस्टहरूको इतिहास भनेको देशभक्तिपूर्ण इतिहास हो। यसले सायद दिल्ली सम्झौतादेखि लगातार कोशी गण्डक जस्ता चाहिँ राष्ट्रघाती कामदेखि
माओवादीसँगको 12 बुँदे सम्झौतादेखि
भारतीयहरूले गरेका चाहिँ नि हाम्रो देशमा गरेका अतिक्रमणका विरुद्धमा निरन्तर निरन्तर बोल्ने शक्तिको भने कम्युनिस्टहरू। नेपालका कम्युनिस्टहरूले नेपालको राष्ट्रियताको रक्षाको लागि असाध्यै ठुलो भूमिका खेलेका छ होइन।
अनि यी अहिले भएका पुष्पकमल दाहाल, प्रचण्ड, केपी ओली, माधव
होइन, हिजो सबैले खेलेका हौँ नि त हामी। पुष्पकमल दाहाल प्रचण्डजी त्यो बेलामा महाकाली सन्धिको विरुद्धमा सडकमा उनको पार्टी आएको थियो त, आएको थिएन?
आएको थियो।
सबैले खेलेका हौँ समयअनुसार, होइन?
संयुक्त जनमोर्चा नेपाल।
समयअनुसार खेलेको हो। हिजो 35-38 सालतिर त्यो माले भन्नेका केपी ओली लगायत मदन भण्डारीहरू समेतले त्यो बेलामा राष्ट्रियताको पक्षमा टनकपुर आन्दोलनको विरुद्धमा, टनकपुर सम्झौताको विरुद्धमा राष्ट्रघाती महाकाली सन्धि जो छ नि, मदन भण्डारीले त्यही टनकपुर सङ्घर्षको विरुद्धमा सङ्घर्ष गरेको होइन।
पछि यिनीहरू बाँचेका अहिले हो
प्रेमसिंह धामीहरूले चाहिँ कसले झन्डै शहादत प्राप्त गर्नुपर्ने अवस्था त्यही कारणले बनेको होइन।
हो,
होइन, राष्ट्रवादको पक्षमा, राष्ट्रियताको पक्षमा एक एक कालखण्डमा नेपालका कम्युनिस्टहरूले सबैले आफ्नो किसिमको योगदान गरेका छन्।
सबैले आफ्नो किसिमको योगदान गरे, त्यसको प्रतिफल अहिले खाइरहेछन्।
तर यिनीहरूले चाहिँ के गरे त, ती राष्ट्रघातको पक्षमा आफूलाई उभ्याएर महाकाली सन्धि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा देशभक्तिपूर्ण इतिहासलाई कलङ्कित गर्ने चाहिँ एउटा काम हो र त्यसले नेपालको कम्युनिस्ट आन्दोलनको देशभक्तिपूर्ण आन्दोलनलाई कलङ्कित गरेका छ।
तपाईँको विचारमा तपाईँको विचारमा थोर बहुत मदन भण्डारी त कम्युनिस्ट थिए नि,
त्यसकारण म के निष्कर्षमा पुगेँ भने अब एउटा पार्टी, तपाईँ पार्टीमा काम गर्ने भने किन, यही लुटेर खानु हो भने जे गरे पनि भयो है, जे गरे पनि भयो, खाइरहेछन्, खानालाई जे गर्नुहुन्छ गर्नुहोस्।
अहिले खाइरहेछन्।
होइन, राजनीति गर्ने एउटा पार्टीमा लाग्ने, क्रान्तिकारी कम्युनिस्ट पार्टीमा लाग्ने हो भने त्यसले दुईटा काम त गर्नै पर्यो। एउटा काम के गर्नु पर्यो भने नेपाली जनताको कम्युनिस्ट पार्टीमा लाग्नु भनेको नेपाली उत्पीडित वर्ग समुदायका जनताको मुक्तिको लागि अनिवार्य काम गर्नु पर्यो कि अनिवार्य। दोस्रो कुरो देशको स्वाधीनताको रक्षाको लागि अनिवार्य काम गर्नु पर्यो।
तपाईँ यत्रो महत्त्वपूर्ण ऋषिराम कटेलज्यू,
होइन, पार्टीमा काम गर्ने भने त्यसैको लागि हो, नत्र के को लागि काम गर्ने?
तपाईँले यो विचार बोकेर हेरिरहनु भएको छ, तर जनताले पत्याउँदैन,
होइन, पत्याउने नपत्याउने कुरा चाहिँ भिन्दै कुरा हो। किन जनमत भनेको समयले बनाउँदै पनि जान्छ।
जनमत छैन नि त तपाईँहरूसँग।
अब यहाँ बन्या थियो त, यही विचार भएको हुनाले नै नेपालमा कम्युनिस्टहरू बलिया भएका हुन् होइन। यो विशाल कम्युनिस्ट आन्दोलन निर्माण जो भएको छ, तपाईँ यसलाई सिङ्गो मान्नुहोस् न एउटा, होइन, यो जो सिङ्गो कम्युनिस्ट आन्दोलन जो निर्माण भएको छ, त्यो निर्माण केले गरेको?
मानौ यो 64% को हामी हिसाब किताब गर्छौँ नेपालमा कम्युनिस्टहरूको सङ्ख्या यिनै मुद्दाले, यिनै एजेन्डाले।
त्यही मुद्दाले नेपाली उत्पीडित वर्ग समुदाय जनताको मुक्ति र समानता, न्याय र समृद्धिको लागि काम गर्ने एउटा अठोट र चाहिँ नि नेपाल राष्ट्रको स्वाधीनताको रक्षा गर्छु भनेको हुनाले नेपाली जनताले यो कम्युनिस्ट आन्दोलनलाई समर्थन गरेका हुन् होइन।
केपी ओली पनि कम्युनिस्ट, प्रचण्ड पनि कम्युनिस्ट, माधव नेपाल पनि, ऋषिराम कटेल पनि कम्युनिस्ट, मोहन वैद्य पनि कम्युनिस्ट, अनि मोहन विक्रम सिंह पनि कम्युनिस्ट।
अब यिनीहरूले के गरे त्यही त, अब अहिले हामीलाई समस्या त्यही पर्यो त। हामी त्यस कारणले हामी पुनर्गठन गर्यो पर्यो पार्टी भनिरहेछौँ त होइन। खान बस्नु त त्यहीँ गएर बसेर खाए भइगयो नि त, के किता क्लियरै गरेका छौँ त हामीले होइन।
तपाईँले किता क्लियर गर्न सक्नु भएको छैन, आम जनतालाई तपाईँले बुझाउन सक्नु भएको छैन,
आम जनतामा भ्रमित छ, दुईटा कुरा अप्ठ्यारोमा छ, किनभने हामी सँगै थियौँ त हिजो होइन, सबै एकै ठाउँ थियौँ त हामी सँगै मिलेर चाहिँ काम गरेको, जनताले त त्यो देखाएको छ।
भ्रम चिन्न सक्नु पर्यो। सबै एउटै किता हो, कोही पुष्पलाल हो।
अब जनताले के बुझ्न बाँकी रहेछ भने यिनीहरूले गरेको गद्दारी, यिनीहरूले राष्ट्रप्रति गरेको बेइमानी, कम्युनिस्ट आन्दोलनको विरुद्ध गरिरहेको षड्यन्त्र जनताले अझै राम्रोसँग छर्लङ्ग बुझ्न भ्या छैन, भ्रम बाँकी छ।
अब त अब नेपालमा
अब बाँकी रहँदैन मेरो विचारमा, केही समयमा यो उत्रन्छ
त्यो सँगै नेपाल तपाईँले जुन भन्नु त्यो बुद्धा सँगसँगै नेपालमा कम्युनिस्टहरूको पनि स्खलन हुन्छ, कम्युनिस्टहरूको पनि सत्यानाश हुन्छ भन्छन् एक थरी मान्छेले।
होइन। सत्यानाश त विरोधीहरूले
अब भीमरावहरू कम्युनिस्ट छोड्ने, बाबुराम भट्टराईहरू कम्युनिस्ट छोड्ने,
होइन छोड्छ नि, यो यस्तो कुरालाई तपाईँ आत्तिनु पर्दैन।
अब बाबुराम भट्टराईले पनि म कम्युनिस्ट होइन भन्छन्,
कुरा हुनु है त, एउटा के कुरा नआत्तिने, त्यो बाबुराम भट्टराईले बनाइदिए आन्दोलन हो र यो कम्युनिस्ट आन्दोलन।
जनतालाई त परिरहेछ नि।
तिनी एउटा सारथी मिसिन आएका मान्छे हुन्, यो आन्दोलनको एउटा प्रभावमा म पनि आउँछु भनेर आएका हुन्, बस्दिनँ भनेर जाँदा प्रवाह रोकिन्छ। तपाईँ चाहिँ नि मान्नुहोस् न, एउटा ट्रेन अगाडि गइरहेछ अनि तपाईँ एउटा प्यासेन्जर चाहिँ कोठामा पस्नुहुन्छ अनि अर्को स्टेसनमा झरेँ भन्दैमा रेल चाहिँ चल्दैन।
अहिले त अब ट्रेन त अहिले त ट्रेन त बालेन शाह,
त्यो बेकारको कुरा छ, तपाईँ हामी नलागौँ कि। कम्युनिस्ट आन्दोलन भनेको चाहिँ एउटा प्रभाव, वैचारिक प्रभाव कुरा बुझ्नु भएन।
अहिले ट्रेन त रवि लामिछाने, अहिलेको ट्रेन मैले
हामी भनेका चाहिँ नि त्यो चाहिँ प्रवाहमा हिँड्ने एउटा यात्रु हौँ। त्यो एउटा यात्रुलाई चाहिँ नि ओर्लिन्छ चढ्छ भन्दैमा त्यो प्रवाह रोकिन्छ भन्ने कुरा गलत हो क्या।
भन्न खोजेँ।
बाबुराम हिँडोस्, रोकियो। हिजो रायमाझीले सिँगै कम्युनिस्ट आन्दोलन चाहिँ लगेर दरबारमा बुझाउँदा रोकियो होइन?
केशवजङ रायमाझीले
रोकियो, रोकिएन त, रोकिँदैन।
आरके मैनालीले लगेर बुझाए, आरके मैनाली छिरे, देवी ओझाहरू छिरे।
यो एउटा मुभमेन्ट हो कि। तपाईँ एउटा कुरा के बुझ्नु भने, एउटा कुरा चाहिँ तपाईँलाई एउटा सम्झाउँ, मार्क्सवादले के भन्छ भने दार्शनिकहरूले दर्शनको त थुप्रै व्याख्या गरेका छन्, तर मुख्य काम दुनियाँ बदल्नु हो कि। मार्क्सवाद भनेको चाहिँ दुनियाँ बदल्ने एउटा दार्शनिक अवधारणा।
अब
त्यो त अगाडि जान्छ जान्छ, बदल्ने क्रममा तपाईँ कहिले ढिलो बदलिएला, कहिले छिटो बदलिएला, अब त्यो धारामा कहिले कोही पात्र आउला, कहिले बाबुराम आउला, कहिले ऋषि कटेल आउला, कहिले कुनै पात्र जाला आउला, त्यसले के अर्थ राख्दैन क्या।
मार्क्सवादको लेनिनको, तर मार्क्सवाद र लेनिनवादको सान्दर्भिकताको औचित्य सकियो विश्वबाट, परिस्थिति बदलिएको छ भन्छ नि त। अब
त्यो फुजियामाहरूले अस्ति नै किताब लेखेका पढ्नुभयो होला नि, एउटा युगको अन्त्य भनेर, पछि माफ माग्यो होइन, पुस्तक लेख्नु गल्ती गरेछु भनिसक्यो।
एउटा युगको अन्त्य।
त्यो जो लेखक हो जसले यो भ्रामक विचार चाहिँ नि पठाउनलाई रुसको समाजवादको अन्त्यपछि युगको अन्त्य भनेर जसले लेख्यो होइन, त्यो बुर्जुवा पुँजीवादी विचारधाराको नाइकेले जसले लेख्यो र आज त्यही नाइकेको कुरा सुनेर त तपाईँहरू पनि भनिरहनु भएको छ भन्नु होइन, भनिरहनु भएको छ।
एक युगको अन्त्य सँगै कम्युनिस्टहरूको पनि अन्त्य। हामी एउटा बहसमा छौँ नेपालमा।
त उही नाइकेले के भनिसक्यो भने मैले गल्ती गरेछु होइन रहेछ भनिसक्यो।
तर अब यो के भन्छन् भन्दाखेरि अब अभाव देखाएर नेपालमा कम्युनिस्ट बचाउन कति सकिन्छ भनिरहेछन् कि।
त्यसका अभावको कुरा मात्रै होइन कि मान्छेहरू के बुझ्दैनन् भन्नु होला नि। अभाव एउटा हो, वर्ग कम्युनिस्ट आन्दोलन भनेको वर्ग सङ्घर्षकै सिद्धान्त हो होइन। मार्क्सवादले के भन्छ भन्नु होला भने आजसम्मको मानव जातिको विकासको इतिहास भनेकै वर्ग सङ्घर्षको सिद्धान्त हो, वर्ग सङ्घर्षको इतिहास हो। मान्छे वर्ग सङ्घर्षकै आधारमा यहाँसम्म आइपुगेको छ र त्यो वर्ग सङ्घर्ष त्यो निरन्तर चलिरहन्छ, त्यसका स्वरूपहरू बदलिँदै जान्छन्। विज्ञान र प्रविधिले अहिले जुन किसिमको चाहिँ नि परिवर्तन ल्यायो त्यसले चाहिँ मानव जीवनको भौतिक अवस्थामा पनि परिवर्तन ल्यायो। तपाईँ जब भौतिक अवस्थामा मान्छेको परिवर्तन आइरहेछ भने त्यसको चेतनामा पनि परिवर्तन आएछ होइन।
भनेपछि अब अन्तिममा छु
त्यो त्यो चेतनालाई चाहिँ नि ग्र्याब गरेर फेरि अगाडि बढ्छ
म, अब यो उत्कृष्ट भनेको अहिले संशोधन गर्छु भनिरहेछन् यिनीहरूले, यो 72को संविधानको पनि अन्त्य हुन्छ।
होइन। अन्त्य गर्न पर्ने संविधान हो यो, अन्त्य अहिले हुन्छ त म त्यसै हावादारी कुरा गर्दिनँ होइन।
कति टिक्छ, कति खान्छ यो संविधानले, कति चलाउँछ मुलुक?
मैले अरू कुरा धेरै देखेको पनि छैन। अहिले
तर पश्चिमाले लेखिदिएको संविधान
एउटा चाहिँ सुसंस्कृत ढङ्गको वैकल्पिक मुभमेन्ट मुलुकमा निर्माण हुन सकेको छैन।
छैन।
क्रान्तिकारी शक्तिहरू अझै कमजोर र छितरबितर छन्।
एकातिर
अब यथास्थितिवादीहरू जो छन् तिनीहरू सत्ताको लुछाचुँडीमा छन् र यो लुछाचुँडीको विकल्प, यसको विकल्प तपाईँ अर्को असल व्यवस्था हो कि होइन। यसको विकल्प के हो? संसदीय व्यवस्थाको विकल्प के हो भन्दा जनवादी व्यवस्था हो। संसदीय व्यवस्थाको विकल्प त्यो राजावादी व्यवस्था नि होइन, अर्को व्यवस्थै होइन।
सनातन हिन्दू राज्यसहितको राज संस्था होइन।
त्यसका नत्र यस्तो मान्छेहरूले यो विकल्प होइन, यो विकल्प भने त के हो भन्नु होला नि, यही व्यवस्थाभित्रको त्यो खाने खाने ठालुको परिवर्तन हो।
यसो भने मान्छेले के भने पश्चिमाले लेखिदिएको संविधान 72को संविधानमा भारतले चाहेर त संशोधन हुन सकिरहेको छैन भने ती शक्तिले चाहनु पर्यो अनि मात्रै कोल्याप्स हुन्छ।
यो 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 संविधान भनेको हाम्रो पार्टीले घोषणा भएकै दिन लेखेको दस्तावेजमा तपाईँ हेर्नुहोला कि हामीले यसलाई जाली संविधान भनेका छौँ। यो षड्यन्त्र र जेलभन्दा बाहेक केही पनि छैन यसमा। यसमा मान्छेहरूलाई अल्मल्याउन के लेख्छ? समाजवाद उन्मुख, होइन?
उन्मुख संविधान भनेको छ हो,
किन लेखेका? यिनले चाहिँ आफ्नो इज्जत राख्ने बाटो नभएर देखाउनलाई।
वर्ग छोडेको छैन भनेर देखाउन।
अब चाहिँ नि मौलिक अधिकार लेख्छन्, कति संसारमै नभए लेखेका छन् नि, त्यति मौलिक अधिकार विश्वको संविधानमा कहीँ पनि छैन होला, कहीँ पनि छैन।
न अमेरिकामा न भारतमा।
अनि त्यहाँ के लेख्छन् धारा तपाईँ हेर्नुहुन्छ, यो मौलिक अधिकार कानुनद्वारा निर्धारण गरिनेछ भन्छन् र अनि कानुनै बनाउँदैनन्। मौलिक अधिकार एउटा छ, छैन।
संहिताको दोस्रो कार्यकाल भइसक्यो, कानुन बनाउँदैन यिनीहरूले।
धर्मनिरपेक्षता लेख्छन् अनि त्यहाँ सनातन धर्मलाई चाहिँ नि यताउता गर्न पाइँदैन भन्छन्। फेरि हेर्नु न, लेखेको तपाईँ संविधान हेर्नुहोस् त, एउटा धारा छैन जो प्रयोग हुँदाखेरि मुद्दा नपरेको होस्।
भनेपछि यो मुलुक कहिले बन्छ र?
त्यस कारणले यही अवस्थामा बन्दैन। यो शक्तिहरूलाई परास्त गरेर एउटा नयाँ क्रान्तिको जरुरी भयो भने कारणै त्यही त हो।
यो शक्तिको
हामी 62-63 को आन्दोलनले जो बाटो लियो त्यो आन्दोलन पनि एउटा गलत ठाउँमा गएर सम्झौतामा टुङ्ग्यो।
भनेपछि यो भनेपछि यसरी बुझौँ, एकमुष्ट रूपमा यसरी बुझौँ, यी पात्रको सत्यानाश नभएसम्म यो मुलुकमा
एक त्यसो भएको हुनाले यिनीहरूलाई विस्थापित गर्ने वैकल्पिक तागत, देशभक्त र क्रान्तिकारी वैकल्पिक तागत चाहियो कि यो चटके तागतले बदलेर नि बन्दैन।
यो मुलुक बन्नेवाला छैन। अनि मात्रै मुलुक बन्छ। ठ्याक्कै समय सक्यो।
त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ भन्न पर्ने कुरा, म त मिडिया सबैतिर पनि के आग्रह अनुरोध गर्न चाहन्छु भने, विकल्प भनेको त्यो ताईको माछो उफ्रिएर भुङ्ग्रामा पर्ने विकल्प होइन कि ताईको माछो उठिदिएर त सुरक्षित बस्ने ठाउँको विकल्प हो नि त।
समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
त्यस कारणले यो खराबको विकल्प खराब भन्ने जो चलिरहेछ, हामीले यसलाई चाहिँ परास्त गर्न नसके असल विकल्प तयार हुँदैन कि।
तपाईँ लक्षित गर्न खोजेको अहिले सहकारी ठगीमा जेलमा रहेका रवि लामिछानेलाई लक्षित गरेर तपाईँले
अहिले हेर्नुहोस् न, यस्ता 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 विकल्प होइनन्, यस्ता यस्ता विकल्प होइन, यस्ता विकल्प
यसरी बुझ्यो, रवि ओली देउवा प्रचण्डको विकल्प रवि होइन,
रवि नि होइन, ओलीको विकल्प भीम पनि होइन, होइन अर्को ओलीको विकल्प त्यो मान्नु न प्रचण्ड नि होइन, विद्या पनि, यिनीहरू त एउटै हुन् कि।
भीम पनि होइन, घनश्याम पनि होइन, यी अरू पनि होइन, अनि प्रचण्डको
अब एउटैको विकल्प एउटै हुन्छ,
विकल्प यसरी बुझ्नु पर्यो।
यसरी बुझ्नु पर्यो।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
आज हामीले अहिले उठेका चर्चित घटनाक्रममा केन्द्रित रहेर अहिलेका कम्युनिस्ट पार्टीहरूको आचरण र नेपालका कम्युनिस्टहरूको पनि विचार विश्लेषण र केही छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपाका अध्यक्ष ऋषिराम कटेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।